यहाँहरू सम्पूर्ण साथीहरूलाई नमस्कार अनि धेरै धेरै स्वागत छ। आजको यस भिडियोमा मैले सामुदायिक विद्यालयको कर्मचारी सञ्चय कोषको अफिस केवाइसी अपडेट कसरी गर्ने भन्ने सन्दर्भमा केन्द्रित रहेर यो महत्त्वपूर्ण भिडियो तयार पारेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सामुदायिक विद्यालयमा कर्मचारी सञ्चय कोषको अफिस केवाइसी अपडेट गरिसके पछाडि हामीले फाँटबारी पनि भर्नुपर्ने हुन्छ। त्यसैसँग सम्बन्धित रहेर मैले यो भिडियो तयार पारेको छु, जसका लागि सबैभन्दा पहिले तपाईले सर्च बारमा गइसके पछाडि www.epf.org.np type गरिसके पछाडि इन्टर गर्नुपर्ने हुन्छ। इन्टर गरिसके पछाडि यस्तो किसिमको इन्टरफेस सो हुने गर्दछ। यहाँ विभिन्न किसिमका महत्त्वपूर्ण सूचनाहरू सो भएको छ। अहिलेलाई हामीले यो सूचनालाई हेर्दैनौँ, यसलाई हामीले रिमुभ गर्छौँ। रिमुभ गर्नका लागि सूचनाभन्दा बाहिर क्लिक गर्छौँ। क्लिक गरिसके पछाडि रिमुभ हुने गर्दछ। त्यस पछाडि हामीले केवाइसी अपडेट गर्नुपर्ने हो। तसर्थ राइट साइडमा यहाँ लगइन, केवाइसी, केरियर, FAQS, grievance यस्तो किसिमका बटनहरू यहाँ सो भइरहेको छ। हामीलाई अहिले चाहिएको भनेको केवाइसी अपडेट हो। तसर्थ केवाइसी अपडेटमा हामीले यो सर्च इन्जिनलाई लैजान्छौँ। यहाँ इन्डिभिजुअल र अफिस भनेको छ। हाम्रो अफिसको भएको कारणले गर्दाखेरि हामीले अफिसमा क्लिक गर्छौँ। अफिसमा क्लिक गरिसके पछाडि यस्तो किसिमको इन्टरफेस सो हुने गर्दछ। All information must be in English भनेको छ। सबै इन्फर्मेसनहरू इङ्ग्लिसमा हुनुपर्छ। अफिस इन्फर्मेसन, अफिस नेम भन्यो। मैले एउटा स्कुलको नमुनाका लागि हो, एउटा स्कुलको नाम टाइप गर्छु। भृकुटी बेसिक स्कुल भनेर टाइप गरेको छु। त्यस पछाडि अफिसको कोड, तपाईलाई कर्मचारी सञ्चय कोष अन्तर्गत अफिसलाई उपलब्ध गराइएको कोड टाइप गर्नुहोला। यसरी टाइप गरिसकेपछि किताबखाना अफिस कोड भनेको छ। अहिलेलाई हाम्रो किताबखाना अफिस कोड छैन, यसमा दुईवटा जिरो राखिदिनु। महालेखा अफिस कोड, यसमा पनि दुईवटा जिरो राखिदिनु। नियामक निकाय Ministry of Finance, Ministry of Home Affair भनेको छ। यसमा तपाईले शिक्षा विकास तथा समन्वय इकाइ अनि नगरपालिका, गाउँपालिका यो राख्न सक्नुहुन्छ। मैले अहिलेलाई नगरपालिका राखेँ। यसै गरिसके पछाडि अफिस चिफ डिटेल भनेको छ। अफिस चिफ डिटेल यहाँ प्रधानाध्यापकको नाम राख्नुपर्ने हुन्छ। यसै गरी मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यसै गरी इमेल, प्रधानाध्यापकको इमेल राख्नुपर्ने हुन्छ। कन्ट्याक्ट इन्फर्मेसन भनेको छ। कन्ट्याक्ट इन्फर्मेसनमा एउटा नम्बर राखौँ, अफिसको नम्बर राखौँ है। यसै गरी इमेल राखौँ। वेबसाइट उपलब्ध छैन, यो अफिसको वेबसाइट हो। यहाँ इमेल राख्दाखेरि अलिकति भ्यालिड इमेल एड्रेस अफिसले क्रिएट गरेको, यसमा आइडी पासवर्ड उपलब्ध हुने भएको कारणले गर्दाखेरि अफिसको आधिकारिक इमेल राख्नुहोला। यो मैले तपाईहरुलाई अनुरोध गरेँ। करेस्पोन्डेन्स एड्रेस गण्डकी राखेँ, डिस्ट्रिक्ट बागलुङ राखेँ, गाउँपालिका नगरपालिका भनेको छ। यसमा मैले बागलुङ म्युनिसिपालिटी राखेँ, वडा नम्बर 2 राखेँ, स्ट्रिट बागलुङ राखेँ। त्यस पछाडि प्राइमरी कन्ट्याक्ट पर्सन अथवा लेखा अधिकृत, विद्यालयमा लेखासँग सम्बन्धित काम गर्ने व्यक्तिको नाम, मोबाइल नम्बर राखौँ, यसरी इमेल राखौँ। सेकेन्डरी कन्ट्याक्ट पर्सन दोस्रो व्यक्तिको पनि राखौँ। इमेल नम्बर, इमेल आइडी, त्यस पछाडि यहाँनिर डिक्लेरेसन गर्नका लागि केही कुरा भनेको छ। त्यस पछाडि I am not रोबोटमा क्लिक गरौँ। यस पछाडि हामीले सबमिट गरौँ। सबमिट गरिसके पछाडि हामीलाई केवाइसी युनिटबाट आइडी र पासवर्ड प्राप्त हुन्छ। त्यही आइडी र पासवर्ड राखिसके पछाडि फाँटबारी हामीले भर्नुपर्ने हुन्छ। कसरी फाँटबारी भर्ने र कसरी सबमिट गर्ने भन्ने विषयमा अर्को भिडियो मैले तयार गर्नेछु। आजलाई मैले यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईहरूले प्राप्त गर्न चाहनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।